नमस्कार मेरा मित्रहरू, साथीहरू। अब यो सिजन भनेको अहिले बसन्ती ऋतु हो र बसन्त पञ्चमी पछि यो गर्मी सिजन सुरु हुन्छ। त्यसपछि आएर चाहिँ हामीले यति बेला आलु खनेको ठाउँमा, त्यसै गरी राजमा निकालेको ठाउँमा, तोरी निकालेको ठाउँमा जमिन खाली हुन्छ धेरै ठाउँमा। त्यसपछि आएर चाहिँ अब एकैचोटि धान लगाउनका लागि जमिन धेरै ठाउँमा चाहिँ खाली भएको देखिन्छ। तपाईँहरूले यति बेला चाहिँ लहरे तरकारीहरूमा लगाउन सकिने चाहिँ एकदमै महत्त्वपूर्ण यो गर्मीको लागि चाहिँ गर्मी हटाउनका लागि तरबुजा, त्यसै गरी चाहिँ काक्रो, फर्सी, लौका, घिरौला जस्ता चाहिँ तरकारीहरू चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। र यी तरकारीहरू भनेको लहरे तरकारीहरू धेरै फल्ने, आर्थिक रूपले चाहिँ सानो क्षेत्रबाट फलबाट पनि हामीले धेरै उत्पादन गर्न सकिने। जस्तै एक कट्ठामा चाहिँ हामीले काक्रो चाहिँ राम्रोसँग उत्पादन गर्न सक्यौँ भने 9 देखि लिएर 14-15 क्विन्टलसम्म हामीले उत्पादन गर्न सक्छौँ। तरबुजा हामी 15 देखि तपाईँको 20-22 क्विन्टल उत्पादन गर्न सक्छौँ। फर्सी हामी 12-15 क्विन्टल उत्पादन गर्न सक्छौँ। लौका 10-12 क्विन्टल हामी उत्पादन गर्न सक्छौँ। त्यसै गरी करेला हामी 8-10 क्विन्टल उत्पादन गर्न सक्छौँ। यी तरकारीहरू सिजनमा पनि तपाईँको 30 रुपियाँ 40 रुपियाँ केजीभन्दा तल हुँदैनन्। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूले छोटो अवधिमा काक्रो चाहिँ लगाएको तपाईँको 60-70 दिनमा चाहिँ तपाईँको बजारमा बेच्न लायक हुन्छ। तरबुजा तपाईँको चाहिँ लगाएको 75-80 दिनमा चाहिँ बजारमा बेच्न तयार हुन्छ। त्यसै गरी चाहिँ लौका फर्सीहरू पनि 80-90 दिनमा तयार हुन्छन्। यहाँहरूले पनि अब तपाईँहरूको चाहिँ बसन्त ऋतु सुरु भइसकेको छ। अब यदि दुई तरिकाले चाहिँ तपाईँहरूले यो काक्रो, लौका, फर्सी, करेला जस्ता बालीहरूलाई चाहिँ खेती गर्न सक्नुहुन्छ। एउटा त पुस माघमा चिसोबाट जोगाएर चाहिँ गुमोज बनाएर त्यहाँ चाहिँ पोली ब्यागमा माटो, मलमाटो मिक्सन गरेर चाहिँ बेर्न तयार गरेको अथवा कोकोपिटमा अथवा चाहिँ ट्रे नर्सरीमा चाहिँ बेर्न तयार गरेर गर्न सक्नुहुन्छ। त्यो अलिकति बेमौसमीको लागि अलिक छिटै तयार गर्न सक्नुहुन्छ। जसले अहिलेसम्म बेर्न तयार गर्नुभएको छैन उहाँहरूले अब तापक्रम बढिसकेको छ, अहिले दिनको तापक्रम चाहिँ 22-24 डिग्री सेल्सियसको हाराहारीमा छ भने अब चाहिँ बिहान साँझ मात्रै चिसो छ। यस्तो अवस्थामा आलु खनेको जमिनमा हामीले यहाँनिर चाहिँ अहिले काक्रो लगाउनका लागि र तरबुजा लगाउनको लागि, बोडी लगाउनका लागि यहाँनिर चाहिँ सकिने तरकारीहरू यो बसन्ती सिजनमा लगाउन सकिने लहरे तरकारीको लागि यहाँ काक्रो, त्यसै गरी चाहिँ तरबुजा, फर्सी, लौका र बोडी लगाउनका लागि उपयुक्त चिस्यान माटोमा चाहिँ हुनुपर्छ। हामी सिधै अब बेर्ना राखेका छैनौँ। अब सिधै हामीले चाहिँ यसमा बिउहरू रोप्नका लागि यहाँ चाहिँ सिँचाइ गरिरहेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ सिँचाइको काम अब त्यो सिँचाइ गरेको ठाउँमा चाहिँ अब आज नापेर यो स्केलको सहायताले नापेर चाहिँ हामी यहाँ चाहिँ होल बनाउन गइरहेका छौँ। तपाईँहरूले काक्रो लाउँदै हुनुहुन्छ भने यस्तो खालको बेड बनाउनु त ठिक हुन्छ आजभोलि। र प्राविधिक कुराहरू के छ भन्दाखेरि काक्रो आजभोलि सिधै अब काक्रो, लौका, तरबुजा जस्ता बालीहरू चाहिँ सिधै तपाईँको चाहिँ लगाउन सक्नुहुन्छ। बेर्ना छैन भने अब गर्मी चढिसकेको छ, तापक्रम बढिसकेको छ, लौका, काक्रो, फर्सीका लागि तपाईँहरूलाई गर्मी समयमा लगाउनु पर्ने भएको हुनाले काक्रो तितो हुने समस्या पनि धेरैले फेस गरिराख्नु भएको हुन्छ। त्यो तितो नहुनका लागि के कुरामा ध्यान दिनु त भन्दाखेरि पर्याप्त मात्रामा सिँचाइको कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसका लागि तपाईँले यस्तो खालको एउटा चाहिँ नाला बनाउने 1.5 मिटरको फरकमा, त्यो नालामा पानी तपाईँको साँझ पख पानी राखिदिने। त्यसपछि यो पर्याप्त मात्रामा चिस्यान पायो भने चाहिँ हुँदैन। अनि त्यसपछि हामीले यो नालादेखि यसरी तपाईँको यसरी चाहिँ हामी रिङ बनाउँछौँ र यो यसको माटो चाहिँ करिब करिब तपाईँको चाहिँ यसको माटो हामी 1 फुट जति खन्छौँ र खनिसकेपछि यसलाई बाहिर निकाल्छौँ र निकालिसकेपछि अब यहाँ चाहिँ हामीले कुहिएको गोबर मल प्रति खाडल गइसकेको छ। र अब तपाईँहरूले चाहिँ यसरी लेआउट गरेर जमिनलाई ट्याक्क तपाईँको काक्रो लगाउँदै हुनुहुन्छ भने 1.5 मिटरको फरकमा बेड बनाउने, यदि तरबुजा लाउँदै हुनुहुन्छ भने 2 मिटरको फरकमा बेड बनाउने, यदि फर्सी लौका लाउँदै हुनुहुन्छ भने 3 मिटरको फरकमा बेड बनाउने। र बनाइसकेपछि यहाँहरूले अब यसरी चाहिँ खाडल खन्ने र करिब करिब 20-25 सेन्टिमिटरको खाडल खन्ने। खनिसकेपछि यो बोर्डदेखि बोर्डको दूरी चाहिँ तपाईँहरूले 1 मिटर राख्न सक्नुहुन्छ काक्रोको लागि भने तरबुजाको लागि 1.5 मिटर राख्न सक्नुहुन्छ। यसरी खाडल खन्ने र माथिको माटोलाई चाहिँ एकतिर राख्ने र तलको माटो एकतिर राख्ने। त्यसपछि अब यी खाडलहरूमा 2 केजी जति कुहिएको गोबर मल, हामीले मल चाहिँ यो लहरे बालीहरूको लागि जोतेर दिनु हुँदैन, यसरी चाहिँ खाल्डोमा दिँदाखेरि चाहिँ यसको जराहरू यही आसपासमा हुन्छन् र त्यसपछि आएर चाहिँ यसमा भएको पोषक तत्त्वहरू चाहिँ बिरुवाले सहजै लिन सक्छ। अब यसमा हामी के गर्छौँ त भन्दा प्रति खाडल यदि बाख्राको छ भने 1.5 केजी, यदि कुखुराको छ भने 1 केजी, यदि तपाईँको भैँसी गाई भैँसीको छ भने 3 केजी गोबर राख्छौँ र त्यो करिब करिब एक मुठी जति खरानी अथवा अङ्गार राख्छौँ बायोचार। त्यसपछि आएर चाहिँ यसमा लगाउनका लागि यहाँनिर चाहिँ अहिले कम्पोस्ट मल साथसाथै यसमा बायोचार, खरानी, लगायत चाहिँ यसमा यो दानेदार डिएपी र पोटास र साथसाथै युरिया हामी चाहिँ मिक्स गर्दैछौँ। र अब हामीले यता खाडल खनिसकेका छौँ। यो खाडलमा हामी पर्ने गरी 1-1.5 केजी चाहिँ यसरी तयार गरेको मिश्रण राख्छौँ र त्यसपछि खाडल पुर्ने काम गर्छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले कुखुराको कुहिएको मल, त्यसै गरी चाहिँ यसमा हामीले खरानी र अङ्गार पनि हामीले चाहिँ राखेका छौँ यो बायोचारको रूपमा। र यसरी चाहिँ हामीले मल माटो मिक्सअप गर्छौँ, प्रयोग गरिरहेका छौँ। र यो प्रति खाडल चाहिँ हामीले आधा चम्चा जति एक चम्चा जति प्रयोग गर्छौँ। यो प्रयोग गर्दाखेरि चाहिँ मास्क लगाएर त्यसपछि हातमा पन्जा लगाएर हामीले प्रयोग गर्नुपर्छ। र यसरी यो दानेदार हामी डिएपी र पोटास, त्यसपछि युरिया र कुखुराको मल यी यसरी चाहिँ मिश्रित गरेर चाहिँ अब हामी मल तयार गर्दैछौँ। साथीहरू, मित्रहरू, मेरा मित्र तयार भयो। अब यो मलहरू मिक्स गरेर खाडल पुर्नका लागि यसरी चाहिँ मल माटो मिक्स मल, त्यसपछि आएर चाहिँ विभिन्न खालको कोइला, खरानी, रासायनिक मल राखेर चाहिँ अब खाडलमा पुर्नका लागि यो मल मिक्स गरिसकेका छौँ। जमिन खाडल खनिसकेका छौँ। यो काँक्रोको लागि चाहिँ हामीले यो हाइब्रिड काँक्रोहरू लगाउँदैछौँ, जसमा चाहिँ क्विन भन्ने जातको काक्रो लगाउँदैछौँ भने अर्को काक्रो चाहिँ हामीले यसमा किङ सायर भन्ने काक्रो लगाउँदैछौँ। त्यसै गरी चाहिँ हामीले यो सबै सिजनमा हुने चाहिँ यो रायो लगाउँदैछौँ। त्यसपछि आएर चाहिँ हामीसँग यतातिर अहिले वाटरमेलन छ, किङ सायर नामको चाहिँ वाटरमेलन छ तरबुज। त्यसै गरी चाहिँ यो हरियो मुन्टा खाने चाहिँ फर्सी छ। अब यहाँहरूले पनि यस्ता बिउहरू चाहिँ ल्याएर यति बेला चाहिँ लगाउन सक्नुहुन्छ। के अरे तपाईँको चाहिँ कटुवा किरा, त्यसै गरी चाहिँ माटोमा गर्ने खुम्रे किरा लगायत विभिन्न खालको कीटहरू हुन्छ। त्यसको लागि चाहिँ यो कीटनाशक प्रति खाडल चाहिँ हामीले यसरी यो खाडलमा मल भरिसकेका छौँ र यसलाई चाहिँ हामीले अलि सुरक्षितसँग प्रयोग गर्नुपर्छ। यसरी चाहिँ हामीले एक आधा चम्चा जति यो फेनवालेट भनेर चाहिँ यो मालाथेन नामको पाउडरलाई चाहिँ यहाँ हामीले प्रयोग गर्छौँ। यसले चाहिँ माटोमा लुकेर काट्ने किराहरूको लागि चाहिँ यसले नियन्त्रण गर्छ र खपट्टे किराहरूको लागि पनि यसले काम गर्छ। अनि यसलाई हामी खाडल पुर्छौँ यसरी। यहाँनिर चाहिँ जसरी हामीले यो मल माटो मिक्सर गरेर हामीले यसरी यसलाई खाडल पुर्छौँ। अनि खाडल पुरिसकेपछि यसमा थोरै हामी यो पाउडर जुन यो चाहिँ किरा मार्ने विषादी, अहिले हामीले अलि यसलाई सुरक्षित भएर प्रयोग गर्नुपर्छ। मसँग मास्क पनि छ, तर अहिले यहाँनिर चाहिँ एउटा डेमोको लागि मैले यसरी गर्दैछु। अनि यसलाई चाहिँ मिक्स गरेर यसरी मिक्स गरेर अनि यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी मिलाइसकेपछि हामीले के गर्छौँ त भन्दा जुन हामीसँग लगाउनु पर्ने बिउ छ यो बिउलाई चाहिँ अब हामी सिधै डाइरेक्ट एउटा चाहिँ बेर्ना तयार गरेर रोप्ने विधि हुन्छ, बेर्ना सार्ने विधि हुन्छ। अर्को हामीले चाहिँ यसरी यो काँक्रोहरू अब यसलाई कुन भाग पहिला निस्किन्छ, कुन टुप्पो कुन फेदो भन्ने थाहा छैन भने तपाईँहरूले यसरी सुतार लगाइदिने, बिउलाई 3टा 4वटा जति बिउ राख्ने, त्यसपछि यसरी अलिकति 4-5 सेन्टिमिटर तल गाडेर तल गहिराइमा पारिदिने। अनि यसरी मिलाएर तपाईँहरूले यो काँक्रोहरू लगाउन सक्नुहुन्छ, काक्रो फर्सी तरबुजहरू लगाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले अब यो बाष्पीकरण नहोस् भनेर यसरी माथिबाट यो सुकेको पराल भुस अथवा चाहिँ यो तोरीको गट्टीहरू चाहिँ यहाँ चाहिँ छापोको रूपमा लिन सक्नुहुन्छ। यो छापोले के गर्छ भन्नुहुन्छ भने एउटा त बाष्पीकरणलाई रोक्छ, सूर्यको कडा प्रकाशले चाहिँ यहाँ भएको माटो चाहिँ उडाएर लान्छ। आजभोलि हावा पनि सुक्खा र बिस्तारै बिस्तारै तापक्रम बढ्दै जान्छ। अर्को कुरा चाहिँ माटोमा चिस्यान कायम राख्छ, तापक्रम मेन्टेन गर्छ। त्यो हामीले माथिबाट हजारले पानी दिँदाखेरि, सिधै पानी दिँदाखेरि चाहिँ त्यो के हुन्छ भने टाइट हुन्छ, यो खुकुलो बनाइराख्छ, यो फिल्टर जस्तो भएर जाने भएको हुनाले माटो टाइट हुन पाउँदैन। त्यसपछि अर्को चाहिँ झार आउन दिँदैन। अनि पछि बिस्तारै यो फलहरू फलिसक्दाखेरि चाहिँ यो तलको भाग चाहिँ कुहिँदै गएर चाहिँ यो अर्ग्यानिक मल बन्छ। त्यस कारणले हामीले चाहिँ यसरी यो बेडलाई तयार गरेका छौँ भने अब धेरै जसो काँक्रोहरू लगाइसकेपछि तितो हुने समस्या आउँछ। धेरैले प्रश्न गर्नुहुन्छ काक्रो तितो हुन्छ के कारणले हुन्छ भन्ने कुरा हुन्छ। काक्रो तितो हुने कारण चाहिँ दुईवटा छ। एउटा चाहिँ त्यसको हर्मोन चेन्ज हुन्छ, फिजियोलोजीमा चाहिँ केही असर आउँछ। त्यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने जब काक्रो चाहिँ को लहराहरू फल फल्दै गर्दा हामीले चाहिँ टाँडमा अथवा मचानमा उठाएर लगाएका छौँ अथवा चाहिँ भुइँमा पनि लगाएका छौँ भने त्यस्तो अवस्थामा हावाले त्यसको लहराहरू यताउता चाहिँ बटार दिँदाखेरि त्यहाँ चाहिँ हर्मोन चेन्ज हुन्छ, जसमा चाहिँ कुकुरबिटासिन भन्ने हर्मोनमा परिणत भयो भने त्यो काक्रो तितो हुन्छ। अनि माटोमा सुक्खापना हुँदाखेरि पनि त्यो हर्मोन रिलिज हुन्छ, जसले गर्दा काक्रो तितो हुन्छ। र काक्रो तितो नहोस् भन्नका लागि यो गर्मीमा लगाइने बाली बेमौसमी भएको हुनाले यसरी हामीले नाला बनाउँछौँ। अनि यसलाई चाहिँ यो नाला फेरि के गरेका छौँ, नालाबाट लगभग 1 फिट उता मात्रै हामीले यो बिरुवा रोपेका छौँ। अनि साँझ पख हामी चाहिँ के गर्छौँ भन्दा यो नालामा पानी भरिदिन्छौँ अनि रातभरि यसको ओसेप जान्छ। माटोमा चिस्यान हुन पायो भने चाहिँ यो जुन काँक्रोमा हुने कुकुरबिटासिनको मात्रा चाहिँ सन्तुलनमा आउँछ, जसले गर्दा काक्रो तितो हुँदैन। अनि अर्को कारण के छ भने फलामको घाइलो कुटोले चाहिँ कहिले पनि काँक्रोहरू गोड्नु हुँदैन। त्यहाँ गोड्दाखेरि फलामले जरा कर्दाखेरि के हुन्छ त भन्दा फलामको आइरनको कन्टेन्ट त्यहाँ पुग्यो भने पनि काक्रो तितो हुन्छ होइन। यो साइन्टिफिक कुराहरू चाहिँ तपाईँले बुझ्नु जरुरी छ। अनि यसै गरी चाहिँ हामी यतातिर यो काँक्रोको लागि 1.5 मिटरको बेड बनाएको छौँ भने तरबुजको लागि हामीले 2 मिटरको बेड बनाएको छौँ। अनि 1.5 मिटर एक बोटदेखि अर्को बोटको दूरी चाहिँ 1.5 मिटर, एक लाइनदेखि अर्को लाइनको 2 मिटर बनाएको छौँ भने फर्सी लौकाको लागि हामीले 3 मिटरको बनाएको छौँ। 3 मिटर किनभने यो लहरामा जान्छन्, लामो लामो लहरा हुन्छ। त्यस कारणले यी कुराहरूमा ध्यान दिन सक्यो भने काक्रो, लौका, फर्सी, घिरौला यसरी अब तपाईँहरूले बेर्न तयार नगरेर सिधै तपाईँको यी यसरी चाहिँ लगाउनु भयो भने एक हप्ता 10 दिनमा बेर्न के अरे उम्रिन्छ। र उम्रिसकेपछि अब छापो सापो दिएर अब यसको एउटा समस्या भनेको रातो खपट्टी हो। रातो खपट्टे काक्रो, लौका, फर्सीको लागि धेरै शत्रुको रूपमा रहन्छ। त्यसले गर्दा त्यो रातो खपट्टेको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दा गाउँघरमै खरानी र तपाईँको पेट्रोल, तपाईँको 1-2 किलो खरानीमा चाहिँ करिब करिब 100 ml जति पेट्रोल मिक्स गरेर चाहिँ बिहान पख त्यो काँक्रोको बोटमा पर्ने गरी हालिदिनु होला। र साथसाथै यदि धेरै सङ्ख्यामा छन् भने त्यस्तो अवस्थामा तपाईँले साइपरमेथ्रिन, क्लोरोपाइरिफस चाहिँ एक हप्ता 10 दिनको फरकमा छिरिदिनु भयो भने यो समस्या हुन्छ। र पछि काक्रो फल्ने बेलामा चाहिँ यो फल कुहाउने औँसा झिँगाको चाहिँ समस्या हुन्छ, जसलाई बोक्सी किरा पनि भन्ने चलन छ। त्यो भनेको चाहिँ बारुलोले गर्दा हुन्छ। त्यो बारुलोलाई कन्ट्रोल गर्नका लागि तपाईँले फेरोमेनको ट्र्याप प्रयोग गर्नुपर्छ। अब बाँकी कुराहरू चाहिँ अब यसलाई गोडमेल कसरी गर्ने, यसलाई चाहिँ कसरी जोगाउने किराबाट भन्ने कुराहरू चाहिँ र रोगहरू आगामी एपिसोडमा हामी तपाईँलाई दिँदै जानेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामीलाई निरन्तर रूपमा चाहिँ तपाईँले पछ्याउनु भयो भने हामी तपाईँलाई निरन्तर अपडेट दिँदै जानेछौँ। धन्यवाद।